दर्शक महानुभावहरू, जेन्जी आन्दोलनमा घाइते भएका घाइतेहरू यति बेला अस्पतालमा छटपटाइरहेका छन्, कतिपय आफ्नै कोठामा छटपटाइरहेका छन् र गृहमन्त्री ओमप्रकाश अर्याल यति बेला जेन्जी आन्दोलनमा घाइते भएका घाइतेहरूलाई भेट्ने क्रममा एकजना अभिषेकले भनेका छन्, यत्रो दिन बितिसक्दा पनि, यत्रो दिन सरकार गठन भइसक्दा पनि किन ती हामीलाई गोली चलाउन आदेश दिने ती अपराधीहरूलाई, हत्यारालाई अझैसम्म तपाईँले कारबाही गर्न सक्नु भएको छैन भन्ने प्रश्न गरेका छन्।
यदि त्यो केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा जो जो छ नि यो भ्रष्टाचारीहरू, यदि जेलको भित्र थुनिएको भए उहाँलाई त्यो लास जलाउँदाखेरि, उसको छोराको लास जलाउँदाखेरि पनि एक थोपा आँसु खुसीकै झर्थ्यो होला कि प्राउड भएर, होइन? त्यो काम चाहिँ हजुरहरू किन त्यो कुरामा चाहिँ सुस्त देखिरहेको छ?
यति मात्रै भनेका छैनन्, सुशीला कार्की एक पूर्व न्यायाधीश भएकाले पनि उहाँलाई कानुनको बारेमा जानकारी छ र उहाँले चाहनुभयो भने 2 मिनटमा यी अपराधीहरूलाई, यी हामीमाथि गोली चलाउन आदेश दिने यी अपराधीहरूलाई कारबाही गर्न सक्नुहुन्छ। आजका दिनसम्म यत्रो दिन बितिसक्दा पनि किन कारबाही नगरेको, कहिले कारबाही गर्नुहुन्छ भन्ने प्रश्न गरिरहेका छन्।
हाम्रो अहिलेको प्रधानमन्त्री प्राइम मिनिस्टर भनेको पनि सुशीला कार्कीजी हुनुहुन्छ, उहाँ पूर्व प्रधान न्यायाधीश, होइन? उहाँलाई ल एन्ड अर्डरको बारेमा उहाँ केपी ओलीले कति भ्रष्टाचार गरेको छ, प्रचण्डले के गरेको छ, शेरबहादुर देउवाले के गरेको छ, उनीहरूलाई कुन कुन कानुन, कुन कुन ल एन्ड अर्डर अनुसार उहाँलाई थुनिन सकिन्छ भन्ने कुराहरू त उहाँलाई छलङ्गै थाहा भएकै कुरा हो, होइन? त्यो कुरामा उहाँहरूलाई गर्नको लागि 2 मिनट पनि लाग्ने कुरा होइन त्यो।
यो आवाज हरेक व्यक्तिको छ। आज भनौँ यो आवाज अस्पतालमा आफ्नो कोठामा छटपटाइरहेका व्यक्तिहरूको आवाज, चित्कार बनिरहेको छ। यति बेला यो भिडियो भाइरल भइरहेको छ। गृहमन्त्रीलाई यति दिनसम्म बित्दा पनि किन त्यस्ता व्यक्तिहरूलाई कारवाही नगरेको भन्ने प्रश्नले यति बेला सामाजिक सञ्जालमा खुब चर्चा परिचर्चा पाइरहेको छ। नेपाली जनताहरूले, आज भनौँ नेपाली जेन्जीहरूले छातीमा गोली खाएर धेरैजनाले ज्यान गुमाउनु परेको छ भने सयौँ यति बेला अस्पतालको बेडमा छटपटाइरहेका छन्। के अब गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधानमन्त्री सुशीला कार्कीले केपी शर्मा ओली, रमेश लेखक लगायतका विभिन्न व्यक्तिलाई कारवाही गर्न सक्लान् त? यो पनि हेर्न बाँकी छ। यदि कारवाही भएन भने यो सरकारको आयु त्यति लामो देख्दिनँ म, किनकि जेन्जी युवाहरूको रगत अझै सेलाएको छैन।
तर भोलिको दिनमा हजुरहरूलाई हामीले बनायौँ, होइन?
उनीहरूलाई गाह्रो
हजुरहरूलाई हामीले जुन त्यो गरेर बनायौँ नि, यो कुरामा भोलिको दिनमा त्यो आमाले जुन शहीद भएको, शहीद भनेर नाम लेखिएको छ त्यो छोराको आमाले सोद्धाखेरि, होइन, तिमीहरूले यो आन्दोलन मेरो छोरा शहीद बनाउनको लागि मात्र गरे हो भन्यो भने तपाईँले के प्रश्नको उत्तर के दिनुहुन्छ, म के उत्तर दिने?
होइन। ती त कारवाहीमा पर्छन् पर्छन्, ती अहिले बाहिर भाग्न पाएको छैन, ती यहीँ छन्।
पाएको छैन, त्यो मलाई थाहा छ, तर उहाँहरूमा गर्नुपर्ने कार्य हजुर
ती प्रहरी होइन, सेनाकै उसमा छन्, सेनाकै निगरानीमा छन्, उनीहरू कहीँ पनि छैन। सेनाको निगरानीमा उनीहरू जेल करिब करिब बराबरी हो।
होइन। मैले भन्न खोजेको हजुरहरूले, होइन, हिजोको दिनमा त्यो जुन शहीदलाई हामीले पशुपतिमा लगेर जलाउने दिन थियो नि, त्यो दिनमा 100 थोपा उहाँको आँसु झरेको थियो, बिहोसिनु भएको थियो त्यो आमा भने उहाँको एक थोपा आँसु चाहिँ खुसीको पनि झर्नुपर्ने थियो, किनकि हाम्रो सरकार गठन हामीले गरेको सरकार, हामीले ल्याएको सरकार एक हप्ताभन्दा बढी भइसकेको थियो भने त्यो आमाको एउटा एक थोपा मात्र भए पनि खुसीको आँसु चाहिँ झर्नुपर्ने थियो भन्ने चाहिँ मेरो मनमा चाहिँ त्यो लागेको कि सर। किनकि यदि त्यो केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा जो जो छ नि यो भ्रष्टाचारीहरू, यदि जेलको भित्र थुनिएको भए उहाँलाई त्यो लास जलाउँदाखेरि, उसको छोराको लास जलाउँदाखेरि पनि एक थोपा आँसु खुसीकै झर्थ्यो होला कि प्राउड भएर, होइन? त्यो काम चाहिँ हजुरहरू किन त्यो कुरामा चाहिँ सुस्त देखिरहेको छ? अनि।
ती योगदान, देशका लागि योगदान गरेका सयौँ व्यक्तिहरूको रगत अझै सेलाएको छैन। अब यो जेन्जी आन्दोलन थप सशक्त हुने विभिन्न जेन्जीहरूले बताइरहनु भएको छ। तपाईँलाई यो विषयमा के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। नमस्कार।